साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। यो नयाँ भिडियो चाहिँ के हो भन्दाखेरि तपाईहरु के जीवन बीमा छ भनेर ढुक्क भएर बस्नु भएको छ। साथीहरू, तपाईहरुसँग जीवन बीमा हुन सक्छ, तर जीवन बीमामा के कस्तो खालको कुराहरू हुनुपर्छ र जीवन बीमामा के के हुन जरुरी छ भन्ने कुरा तपाईलाई थाहा नहुन पनि सक्छ साथीहरू। त्यसैले साथीहरू, यदि तपाईसँग जीवन बीमा छ अथवा भोलिको दिनमा कुनै नयाँ जीवन बीमा पोलिसी लिनुपर्ने छ तपाई, अथवा तपाईले जीवन बीमामा तपाईको परिवारको कसैको लिएको हुन सक्छ अथवा तपाईको आफ्नो लिएको हुन सक्छ अथवा लिएको नलिएको पनि हुन सक्छ अथवा भोलिको दिनमा तपाईले नयाँ कुनै पोलिसी पनि लिन सक्छ। त्यो अवस्थामा तपाईले जीवन बीमा पोलिसी छ भनेर ढुक्क भएर नबस्नु होला साथीहरू। किन भन्दाखेरि जीवन बीमा पोलिसीमा के कस्तो खालको प्रावधानहरू तपाईसँग हुनुपर्छ भनेर तपाईसँग थाहा हुन एकदम जरुरी छ। जीवन बीमा पोलिसी थुप्रै प्रकारका हुन्छन्। त्यो तपाईले लिनुभएको जीवन बीमा पोलिसी कस्तो प्रकारको पोलिसी हो र त्यो पोलिसीमा के के सुविधाहरू छ र तपाईले के खास के कस्तो सुविधाहरू लिनुभएको छ, त्यो कुराहरू तपाईको पोलिसीमा प्रष्ट रूपमा छ या छैन साथीहरू, त्यो सबै तपाईले निर्क्योल गरेर सबै कुरा तपाईले बुझेर तपाईले जीवन बीमा पोलिसी लिनुभयो भने साथीहरू, मलाई लाग्छ तपाईको लागि एकदम राम्रो कुरा हो। यो एकदम एकदम महत्त्वपूर्ण कुरा पनि हो। तपाईले जीवन बीमा पोलिसी भनेको तपाईको सम्पत्ति हो। त्यो सम्पत्तिमा तपाईको के कस्तो विशेषता छ, के कस्तो राइडर सुविधाहरू छ र के कस्तो फिचर्सको विशेषता सहितको पोलिसी छ, यो सबै कुराहरू तपाईले थाहा पाउन एकदम जरुरी छ। यदि तपाईले त्यो थाहा नपाइकन जीवन बीमा पोलिसी लिनुभएको छ भने भविष्यमा तपाईलाई कुनै किसिमको अप्ठ्यारो परेर तपाईले क्लेम लिनु पर्दाखेरि त्यो तपाईले नलिनु भएको सुविधा भित्र तपाईलाई त्यो क्लेम पर्यो भने भोलि तपाईले नपाइन पनि सक्छ साथी। त्यसैले जीवन बीमा पोलिसीमा तपाईले के कस्तो खालको सुविधाहरू लिनुभएको छ र त्यो पोलिसीहरूमा तपाईले जान्नै पर्ने, हेर्नै पर्ने, बुझ्नै पर्ने कुराहरू चाहिँ एकदम राम्रोसँग निर्क्योल रूपमा तपाईले बुझेर राम्रोसँग चेक गरेर तपाईले जीवन बीमा पोलिसी लिनुहोला। आज म सन्दर्भमा एउटा नयाँ भिडियो बनाएर ल्याएको छु। साथीहरू, यो भिडियो तपाईहरूले पुरा हेर्नुहोला। यो भिडियो छोटो छ र अर्को कुरा, यो भिडियो मन पर्यो भने तपाईले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि म जस्तो मान्छेलाई भोलिको दिन नयाँ भिडियो लिएर आउनको लागि मलाई एउटा प्रेरणा पनि मिल्छ। तपाईहरुको एक सेयरले, कमेन्टले मलाई एकदम हौसला मिल्छ भन्ने विश्वासका साथ साथीहरू, अब म तपाईहरुलाई लाँदैछु विषयवस्तुतर्फ। साथीहरू, जीवन बीमा पोलिसीमा तपाईहरुले बुझ्नै पर्ने केही कुराहरू छ। म आज तपाईहरुलाई यो सम्बन्धमा तपाईहरुलाई एकदम डिटेल उदाहरण सहित र सम्पूर्ण कुराहरू तपाईहरुलाई म आज यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। साथीहरू, तपाईहरुले के चाहिँ बुझ्नु पर्यो भने यो भिडियोमा भएको कुराहरू तपाईको जीवन बीमा पोलिसीमा छ कि छैन। यदि छैन भने तपाईले नयाँ थप्न सक्नुहुन्छ वा अर्को नयाँ पोलिसी लिन सक्नुहुन्छ। साथीहरू, जीवन बीमा पोलिसी छ भनेर ढुक्क भएर भ्रममा चाहिँ नबस्नु होला, किनभने जीवन बीमा पोलिसीहरू समय समयमा परिमार्जन हुन्छ। विगतको पोलिसीहरूमा कम फिचरको हुन्छ र कम सुविधाको हुन्छ भने अहिलेको लेटेस्ट नयाँ पोलिसीहरू चाहिँ एकदम नयाँ सुविधा सहितको, जसरी हाम्रो स्मार्ट मोबाइलहरू जस्तो नयाँ नयाँ फिचर्सको हुन्छ, नयाँ नयाँ अपडेटेड भर्सनको हुन्छ भने पोलिसी पनि त्यस्तै खालको भएको हुनाले तपाईहरुले एकदम राम्रोसँग चेक गरेर आजको सापेक्ष र तपाईलाई भोलिको जीवन बीमाबाट क्लेम पाउँदाखेरि पनि एकदम राम्रो पाउने सुविधाले तपाईलाई एकदम जीवनमा चाहिँ कुनै किसिमको फाइनेन्सियल क्राइसिसमा एकदम सहज ढंगले म्यानेज हुने खालको पोलिसी तपाईले लिइराख्नु भयो भने तपाईको लागि यो कुराहरू चाहिँ एकदम बुझ्नलाई एकदम जरुरी छ साथ। त्यसैले म तपाईलाई के भन्न चाहन्छु भने जस्तै जीवन बीमा लेख करारमा के के हुन जरुरी छ र हुन्छ। साथीहरू, पोलिसीमा एक किसिमको केही कुराहरू नर्मल कुराहरू चाहिँ स्वाभाविकै रूपमा त्यो पोलिसीमा एट्याच भएर आउँछ, तर कतिपय कुराहरू चाहिँ एकदम अप्सनमा आउँछ। त्यो तपाईले लिन पनि चाहनुहुन्छ, नलिन पनि चाहन्छ। तर जीवन बीमा भएपछि तपाईले पूर्ण रूपमा लिएको हुँदाखेरि तपाईको लागि चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। त्यसैले यी कुराहरूमा तपाईले एकदम ख्याल गर्नुहोला। जस्तै प्रथम बीमा शुल्क तिरेको रसिद, पहिलो नम्बर 1, तपाईले जीवन बीमा पोलिसी ल्याएपछि प्रथम बीमा शुल्क तिरेको रसिद तपाईको पोलिसीमा हुन एकदम जरुरी छ। दोस्रो नम्बरमा बीमा लेख मुख्य करारनामामा जस्तै कोड नम्बरहरू, विभिन्न किसिमको राइडरको कोड नम्बर हुन्छ हैन, जस्तै 002 चाहिँ यो एक्सिडेन्ट सम्बन्धी हो, जस्तै एडिबी भन्ने accidental death benefit, A is equal to permanent total disability हैन, PTD भन्छ, जस्तै स्थायी रूपमा अपाङ्गता हुँदाखेरि पाउने सुविधा हो। अर्को प्रिमियम वाइबर बेनिफिट, त्यस्तो भएमा तपाईले प्रिमियम छुट पाउने सुविधा। MIB भनेको मन्थली इन्कम बेनिफिट, यो सुविधा र CI सूर्यज्योति लाइफको सवालमा 35वटा प्राणघातक रोगको CI 35 डिजिजको सुविधा छ। यस्तो खालको पोलिसी।
सुविधाहरू तपाईँको पोलिसीमा मूल करारनामामा लेखेको हुन्छ साथीहरू। त्यो मूल करारनामा तपाईँको यो कुराहरू सुविधा लेखेको छ कि छैन तपाईँहरूले एकदम राम्रोसँग चेक गर्नुहोला। यदि तपाईँको मूल करारनामामा यो सबै कुराहरू छैन भने साथीहरू, काहीँ न काहीँ तपाईँको पोलिसीमा ल्याप्स छ। हिजो साथीहरूले, अभिकर्ता साथीहरूले भनेको बेलामा समग्रमा भनेको हुन्छ, तर तपाईँले लिएको बेलामा चाहिँ यो कुराहरू नलिएको हुनसक्छ। त्यो अवस्था भएको हुनाले तपाईँले तपाईँको पोलिसीमा एकदम राम्रोसँग चेक गर्नुहोला साथी। अर्को छ साथसाथै त्यसमा 3 नम्बरमा दुर्घटना बिमा थप करारनामा हुन्छ, सप्लिमेन्टरी कपी भन्छ जसलाई। तपाईँको पोलिसीमा यो खालको कपी पनि हुनुपर्छ। मूल करारनामामा यो कुरा लेखेर, जस्तै मैले कर्सरले पनि देखाएँ, मूल करारनामामा यो कुरा लेखेर फेरि एक्सिडेन्ट सम्बन्धी थप करारनामा हुन्छ। यो थप करारनामामा सप्लिमेन्टरी कपी भनेर यो अर्को एउटा कपी हुन्छ। यो पनि तपाईँको पोलिसीमा छ कि छैन यो तपाईँले राम्रोसँग चेक गर्नु होला। अनि अर्को छ चौथो नम्बरमा प्राणघातक रोगको थप करारनामा, CI disease, critical illness डिजिजको सम्बन्धमा हुन्छ प्राणघातक रोगको। साथीहरू, प्राणघातक रोगको सम्बन्धमा सबै कम्पनीले प्राणघातक रोगको नराखेको पनि हुनसक्छ, अथवा राखे तापनि कतिपय कम्पनीमा थोरै हुनसक्छ, कतिपय कम्पनीमा धेरै हुनसक्छ। तपाईँले लिन लागेको पोलिसीमा कतिवटा प्राणघातक रोगको सुविधाहरू छ त्यो पनि तपाईँले चेक गर्नु होला साथीहरू। त्यो चेक गर्नुभयो भने तपाईँको लागि एकदम सजिलो हुन्छ। सूर्यज्योति लाइफको सवालमा 35वटा प्राणघातक रोगको सुविधा हुन्छ। अब यो करारनामा तपाईँले सप्लिमेन्टरी कपी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर क्रमशः यो 4वटा कपी तपाईँसँग छ भने तपाईँको पोलिसी एब्सोल्युटली एकदम राइट पोलिसी। तपाईँले जीवन बिमामा राम्रो गर्नुपर्ने कुरा एकदम सही कुरा। अब यसमा उदाहरणको लागि मैले 1 नम्बरको यसरी रसिद भयो, 2 नम्बरको हैन मूल करारनामा भयो पोलिसी, 3 नम्बरमा दुर्घटना बिमाको करारनामा यसरी हुन्छ साथीहरू। यो करारनामामा कम्पनीले टिकट टाँसेर र अन्तिममा कर्मचारीको सिग्नेचर र कम्पनीको छाप सहितको हुन्छ साथीहरू। यो पनि एकदम चेक गर्नु होला। अनि चौथो नम्बरमा चाहिँ यसरी प्राणघातक रोगको, चौथो नम्बरको प्राणघातक रोगको करारनामा यसरी दिएको हुन्छ। र तपाईँले के विचार गर्नु भने त्यो प्राणघातक रोगको करारनामामा कुन करारनामा कसरी हुन्छ भनेर तपाईँलाई डिस्क्रिप्सनमा व्याख्यात्मक विवरण सहित आउँछ साथीहरू। यो व्याख्या पनि विवरण, जस्तै यो 4 नम्बरको केसमा यो 4 नम्बरको पहिलो, यो 4 नम्बरको पहिलो चाहिँ यो करारनामा हो, थप करारनामा हो भने दोस्रो र तेस्रो चाहिँ यसको डिस्क्रिप्सन, दोस्रो पनि त्यसको हाफ कपी हो र तेस्रो चाहिँ कपी, चौथो कपी जतिवटा हुन्छ, जतिवटा रोगको लिएको हुन्छ त्यत्तिकै सबैको डिस्क्रिप्सन सहित आएको हुन्छ साथी। यदि तपाईँले यो डिस्क्रिप्सन सहितको तपाईँको पोलिसी लिनु भएन, तपाईँको पोलिसीहरूमा यो यो कुराहरू ल्याप्स छ भने विचार गर्नुहोस् तपाईँको पोलिसी सही खालको पोलिसी नहुन सक्छ साथीहरू। यो पोलिसीले गर्दाखेरि भोलि तपाईँले क्लेम पर्दाखेरि नपाउन सक्छ र तपाईँले लाई धोका हुन सक्छ साथीहरू। त्यसैले इन्सुरेन्स सम्बन्धी पब्लिकमा अलिकति नकारात्मक भ्रम फैलिएको कारण यो पनि एउटा कारण हो साथीहरू। त्यसैले साथीहरू यो सबै कुरा तपाईँको पोलिसीमा छ कि छैन चेक गर्नुहोला। चेक गरेर तपाईँले राम्रोसँग सुरक्षित रूपमा राख्नुहोला। यदि यो सबै कुराहरू तपाईँको पोलिसीमा छ भने एब्सोल्युटली साथीहरू तपाईँ एकदम राइट हुनुहुन्छ। त्यसैले यदि तपाईँहरूको पोलिसीमा त्यस्तो छैन भने मसँग परामर्श पनि लिन सक्नुहुन्छ साथीहरू, अथवा नयाँ पोलिसी लिन सक्नुहुन्छ तपाईँहरूले। त्यसको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9818256023, वाट्सएप नम्बर पनि 9818256023 र इमेल arubate2015@gmail.com। यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले तपाईँको पोलिसीको बारेमा मलाई सोध्न सक्नुहुन्छ र तपाईँले नयाँ पोलिसी पनि लिन सक्नुहुन्छ, किनभने तपाईँको परिवारको लागि यो पोलिसी एकदम महत्त्वपूर्ण छ र तपाईँको लागि पनि एकदम महत्त्वपूर्ण सम्पत्ति हो साथीहरू। जीवनमा थोरै पैसाले ठुलो एमाउन्टको बिमाको रकमको जोखिम वहन कभरेज गरेर तपाईँले पोलिसी लिनु हुँदाखेरि तपाईँको लागि भोलिको दिन आपद विपदमा कुनै किसिमको आर्थिक सङ्कट आउँदैन र त्यो आर्थिक सङ्कटलाई तपाईँले सजिलैसँग पार गर्नको लागि यो पोलिसी लिन एकदम जरुरी छ। त्यसैले साथीहरू यदि तपाईँहरू पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Thank you very much साथी।